यो हुन्? ए, अहिलेसम्म फेला परेन नयाँ आमा।
यसलाई देख्दाखेरि आँसु गनिन्छन्।
आज हामी देवी नेपाली जुन 90 वर्षको आमा हुनुहुन्छ, ती 90 वर्षको देवी नेपालीको आमाको जीवन्त कहानीलाई आजको एपिसोडमा हामी तपाईँको माझमा समावेश गरिरहेका छौँ।
मान्छे जाँदा नि कति हेला गरेछ, यहाँ मलाई घरमा आइदिए भए त हुँदो हो गऱ्यो भन्छु गऱ्यो।
अनि छोराले पनि हेला गर्यो, छोरो पनि आएन भनेर गाउँ समाजले हेला गर्छ नै आमा।
त्यही त गर्यो मलाई त।
यो तस्बिरमा देखाएको फोटो म तपाईँलाई देखाइरहेको छु। यो फोटो उहाँको छोराको हो। अहिले उहाँको छोरा हराएको झन्डै 20-25 वर्ष भइसकेको छ। उहाँको छोरा हराएको।
म त अचेल त सन्चो छैन, मेरो स्वरै लैदिएछ, एक स्वरै भइछु म त। अब
छोरा कतिबाट आइदिए हुन्थ्यो भन्ने छ होला है आमा।
यो बेलामा त्यही छोरो आइदिए भए कस्तो हुँदो भन्छु।
खिमबहादुर नेपाली जुन अहिले हराएको करिब 20-25 वर्ष भइसकेको छ। घरमा झाडाङ झुडुङ झगडा हुँदै गर्दा उहाँले विवाह गर्नको लागि तयारी अवस्थामा हुनुहुन्थ्यो। जब उहाँ काम गर्नको लागि इन्डियामा जानुभएको थियो, त्यो केटीसँग घर परिवारको कुरा पनि भएको थियो। कुरा भइसकेपछि अनि मलाई चिठी पठाउनु होला भनेर भन्नुभएको रहेछ। अनि घरबाट चिठी पनि गएन। चिठी नगइसकेपछि त्यही केटी आफ्नै गाउँ नजिकैको आफन्तकोमा आफ्नै बुबाले विवाह गरिदिनुहुन्छ। विवाह गरिदिइसकेपछि उहाँ फर्केर घर आउनु भएन। जब उहाँलाई थाहा भयो मैले कुरा गरेको केटी मेरै गाउँमा विवाह भइसकेको छ भन्ने थाहा पाइसकेपछि खिमबहादुर नेपाली फर्केर घर आउनु भएन।
म त त्यही त सोचिरहेको छु र अब मर्न पर्दाखेरि सुन पानी दिने कोही छैनन्, यहाँ बस्दिनँ म।
अहिले उहाँको आमाको उमेर करिब 90 वर्ष भइसक्नु भएको छ। 90 वर्षकी आमा अहिले एक्लै बस्नुहुन्छ। उहाँको श्रीमान बितेको पनि झन्डै 15 वर्ष भइसक्यो। 15 वर्ष भइसकेपछि आमा यही घरमा बस्दै आउनुभएको छ।
15 दिन पालेर मरिगयो कि र त्यो त के छ भन्नु। दुईवटा त 7 वर्षको छोरो र 19 वर्षकी छोरी बित्दाखेरि मलाई कस्तो हुँदो।
आमा बस्ने घरमा बिजुली बत्ती पनि छैन। सम्पत्तिको नाममा एउटा गाई पाल्नु भएको छ। अनि आमाको यो कथा वृत्तान्तलाई आज हामी तपाईँको माझमा सुनाइरहेका छौँ। दैव पनि कस्तो छ हेर्नुहोस् त दर्शक महानुभावहरू, जसको दुई दुईवटा छोराछोरीको जन्मेको 9 वर्ष र 19 वर्षको उमेरमा निधन हुन्छ। अनि भएका एउटा छोरा एउटा छोरी थिए, त्यही छोरा पनि अहिले सम्पर्क विहीन भइसकेपछि परिवारको सम्पर्कमा समेत आएका छैनन्।
आज यहाँ कुरा गर्छ, तिनी छोराछोरी लिएर आएको होला गरे,
अनि
कान्छो छोरो र कान्छी छोरीलाई।
बुबा बितेको एक वर्षपछि उहाँको आमा देवी नेपाली छोरा खोज्नका निम्ति इन्डियामा जानुहुन्छ। इन्डियामा गइसकेपछि छोरासँग भेट त हुन्छ, तर छोरासँग भेट हुँदा हुँदै पनि छोरा त्यहाँबाट पनि फरार हुन्छन्। फरार भइसकेपछि अहिलेसम्म परिवारको सम्पर्कमा आएका छैनन्।
म गएँ थिएँ, बाउ बितेको वर्ष दिनको गएँ थिएँ, आउँछ कि भनेर, कता गयो कता गयो।
ए, बुवाको काजक्रिया गर्न पनि आएनन्?
अँ, त्यही भएर त बाउ यहीँ बसेर मलाई सातो पुत्लो खाइदिएछ कर, छोराको किरी नपाएर हो।
आमाको आँखाभरि आँसु र मनमा पीडा बाहेक अहिले केही पनि छैन। आमाले अझ अर्को कुरा के भन्नुहुन्छ भने यो घरमा डराउन दिइरहन्छ, दिनभरि त म घरमा बस्छु, साँझ पर्यो भने म छिमेकीको घरमा बास बस्नको लागि जान्छु। यदि मेरो आफन्त छोराछोरी कोही भइदिएको भए मेरै घरमा बस्ने थिए होला। मेरो हेरचाह गर्ने मान्छे पनि अहिलेको अवस्थामा कोही पनि छैनन्। त्यसैले फर्के बाबु छोरा फर्के भनेर उहाँले बिन्ती बिसाइरहनु भएको छ।
बेलुकी यहाँ त उयो तिनीहरूको घर गएर बस्छु।
ए, बेलुकामा अरूको घर गएर बस्नुहुन्छ अनि डराउन दिन्छ यहाँ?
अँ, यहाँ डराउनु दिन्छ, दिउँसोमा पनि हो।
कस्तो गर्छ आमा?
आज यहाँ कुरा छ, त्यहाँबाट खत्रेक खत्रेक त्यो उसमा हान्छ धारातिर। यहाँ म पल्टिने हो नि, यहाँ म पल्टेछु, त्यहाँ हान्छ, त्यहाँबाट मेरो टाउको चड्याङ हान्छ, त्यो मेरो टाउको झन्न झन्न गरेर मेरो टाउको दुखिराखेको छ, त्यही भएर मेरो स्वरै छैन।
कुरा गर्छ? ए, यदि उहाँको छोराले हेर्दै हुनुहुन्छ भने खिमबहादुर नेपाली, तपाईँले उहाँको आमाको भिडियो हेर्दै हुनुहुन्छ भने आमाको दुःखलाई सम्झेर भए पनि एकचोटि फर्केर आइदिनको निम्ति हाम्रो पनि अनुरोध रहेको छ।
कृपया दर्शक महानुभावहरू, आमाको यो दुःख यस्तो दुःख छ, जब हामी आमासँग कुरा गऱ्यौँ, आमा भक्कानिएर भन्नुहुन्छ, न त उहाँ रुन सक्नुहुन्छ न त उहाँ हाँसेर नै कुरा गर्न सक्नुहुन्छ। उहाँले भक्कानिँदै भन्नुहुन्छ, मेरो छोरा घर फर्केर आइदिए हुन्थ्यो, हुन त अहिलेसम्म पनि मलाई लाग्छ जीवितै छ, मेरो छोरा जीवितै छ, तर फर्केर घर आइदिए हुन्थ्यो, मलाई त्यही मात्र आशा छ। आमाको मन हो जसले अहिले पनि छोरा फर्केर आउँछ कि भनेर देउरालीलाई ध्वजा र फुलपाती चढाउने गर्छु। मेरो छोरा फर्काइदिनुहोस् भन्दै मैले भगवान्सँग प्रार्थना गरेर देउरालीलाई फुलपाती चढाउने गर्छु, तर भगवान्ले पनि मेरो प्रार्थनालाई सुन्नु भएन। मैले चढाएको फुलपाती सायद कम भयो कि, सायद महँगो हुन सकेन कि, त्यही कारणले पनि मेरो छोरा फर्केन कि, मेरो छोरा फर्काइदिनुहोस् भगवान् भनेर म बिन्ती बिसाउँछु, तर अहिलेसम्म मेरो छोरा फर्केन भनेर उहाँले भन्नुभयो।
सम्झिन्छु र त्यही भन्छु, त्यहाँबाट आफै रुन्छु बसेर, त्यहाँबाट रोएर के गरौँ, कोही पनि छैन कोही पनि छैनन् भन्छु। त्यहाँबाट नाम औँसी टिपेर एकतिर गएर बुढा बस्छु। म त बसेर रुन्छु, के गर्नु त,
छोराछोरीले बुझिदिएको भए, फर्केर आएको भए खुसी हुन्थ्यो होला भन्नुहुन्छ होला है।
रुन्छु रुन्छु, त्यहाँबाट गर्दै हिँड्छु गाउँतिर। गाउँमा गएपछि एउटा यिनी केटीहरूसित हाँस्ने बल्ल धार्जी हुन्छु।
दर्शक महानुभावहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिका 7 बरबासमा छौँ। हाम्रो क्यामेराको फ्रेममा एकजना वृद्ध आमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। आमा, हजुरको नाम के हो रे आमा?
देवी नेपाली हो।
ए, देवी नेपाली हो। कति वर्षको हुनुभयो आमा?
लायो 90 पुग्यो।
90 वर्षको हुनुभयो। अनि तपाईँको के समस्या हो आमा?
मेरो त समस्या अब के हो, त्यही छोरो आइँदैन, अब बाउ पनि बित्यो, छोराछोरी औपुर पनि बिते। एउटी छोरी चाहिँ मधेस आइज भन्छ, अब म गएर उहाँ गएर म बस्न सक्दिनँ।
हो र। अनि श्रीमान बितेको कति वर्ष भयो नि? कति सालमा श्रीमान बितेको?
अहिले 15 वर्ष भयो कि हो।
श्रीमान बितेको 15 वर्ष भयो। हजुर 90 वर्ष पुग्नुभयो होइन? अनि
कोसँग भन्दा म जेठी।
ए अँ, अनि छोरा चाहिँ हरायो त्यसो भए।
कति भयो कति भयो, त्यही बहिनी बितेमा मङ्सिरमा आएर गएको त्यहाँ
ए, छोरी कति वर्षको थिइन् त्यो बित्ने बेलामा?
19 वर्ष
छोरी 19 वर्षको थिइन् होइन? अहिले त फेरि त्यसो भए त थुप्रै वर्ष भएछ नि त।
भएको चाहिँ बहिनी बितेर असार बहिनी सर्पले टोकेर बिती, मङ्सिरमा आएर गएको, त्यहाँदेखि त्यो आउनु परेन।
ए, अनि कहाँ छन् के छन् भन्ने थाहा छैन? ए, अनि तपाईँ अब बुढेसकाल लाग्यो, यस्तो वृद्ध अवस्थामा हुनुहुन्छ आमा, अनि दुःख लाग्छ होला है आमा?
दुःख लागेर ज्यान त रुन्छु बस्छु।
ए, अनि लाइट पनि रहेनछ है आमा? किन नबाल्नु भएको त लाइट आमा?
भोलि बालिदिन्छु, मेरो शक्ति छैन।
पैसा भएन कि के भयो?
पैसा पनि भएनन्, अब ल्याउने ल्याइदिने जोडिदिने मान्छे पनि भएनन्।
ए,
म त बसेर रुन्छु, के गर्नु त,
छोराछोरीले बुझिदिएको भए, फर्केर आएको भए खुसी हुन्थ्यो होला भन्नुहुन्छ होला है।
रुन्छु रुन्छु, त्यहाँबाट गर्दै हिँड्छु गाउँतिर। गाउँमा गएपछि एउटा यिनी केटीहरूसित हाँस्ने बल्ल धार्जी हुन्छु।
अनि सक्न जाने त तपाईँ हिँड्नुहोला, यताउति हिँड्नुहोला, केही गर्नुहोला। अनि भोलि तपाईँ 90 वर्ष पुगिसक्नु भएको छ, गर्न नसक्ने भए त हेर्ने मान्छे त कोही हो छैनन् होला त आमा?
कोही पनि छैन कोही पनि छैन। अब त्यही केटो आइदियो पार, घर आइदिए पार कस्तो हुँदो भन्ने त्यही ममा त्यही थियो गरौँ।
अनि छोरा जीवितै होला नि त आमा?
भाउ जिउँदैछ भाउ मरेछ कुन्नि त पनि थाहा केही पनि छैन गरौँ।
अनि पछि खोजगार गर्न कोही जानु भएन हजुर? अनि आमा बेलुकामा के गर्नुहुन्छ त आमा? अब लाइट पनि रहेनछ।
बेलुकी यहाँ त उयो तिनीहरूको घर गएर बस्छु।
ए, बेलुकामा अरूको घर गएर बस्नुहुन्छ? अनि डराउन दिन्छ यहाँ?
यहाँ डराउनु दिन्छ, दिउँसोमा पनि हो।
कस्तो घर छ आमा?
अहिले यहाँ कुराहरू छ, त्यहाँबाट खत्रेक खत्रेक त्यो उसमा हान्छ धारातिर। यहाँ म पल्टिने हो नि, यहाँ म पल्टेछु, त्यहाँ हान्छ।
कुरा गर्छ? ए
त्यहाँबाट मेरो टाउको चड्याङ हान्छ, त्यो टाउको झन्न झन्न गरेर मेरो टाउको दुखिराखेको छ, त्यही भएर मेरो स्वरै छैन।
ए, टाउकामा हान्छ हजुरको? ए अनि
टाउकैमा त जिउँदो हुन्छ नि पनि टाउकैमा जान्छु, कहाँ यताउति जान्छु भन्ने हो भने त भड्काइसक्ने हो टाउकैमा।
श्रीमानले? अनि बितिसकेपछि पनि त्यसो भए
बितेर पनि मलाई टाउकैमा त छ
अनि त्यसो भए यहाँ डराउन पनि दिन्छ त्यसो भए आमा, डराउन पनि दिन्छ त्यसो भए।
टाउको झन्। हजुर डर्नु दिइराखेको छ। अहिले यहाँ तबुराउनु छ, यहाँ बोलेको छौँ र चुपचाप छ।
होइन भने कुरा गर्छ यहाँ।
आज यहाँ कुरा गर्छ, तिनी छोराछोरी लिएर आएको होला गरे
अनि
कान्छो छोरो र कान्छी छोरीलाई।
त्यसो भए त्यही कुरालाई सम्झेर आमा एक्लै रुनुहुन्छ है आमा?
त्यसलाई त सम्झेछु गरे, सम्झेर के गर्नु त?
छोराले हेरेको भए के भन्नुहुन्छ आमा छोरालाई? यदि जिउँदै भएर तपाईँको भिडियो हेरेको भए के भन्नुहुन्छ आमा?
जिउँदै भएर आए त आइस भन्दा पनि खुसी हुँदा पनि, नआयो भने मैले के गर्नु त?
अनि कहिले सोच्नु भएको थियो आमा म एक्लै हुम्ला, मलाई छोराछोरीले पनि नहेर्लान्, म एक्लै बस्नु पर्ला भनेर कहिले सोच्नु भएको थियो आमा?
म त त्यही त सोचिरहेको छु र अब मर्न पर्दाखेरि सुन पानी दिने कोही छैनन्, यहाँ बस्दिनँ म।
छोरा कौन हुन् यसो देखाइदिनुहोस् त।
यो
यो हुन् छोरा? यो तपाईँको छोरा होइन?
यो होइन।
यो हुन्? ए अहिलेसम्म फेला परेनन् है आमा?
यसलाई देख्दाखेरि आँसु गनिन्छन्।
ए अँ, तपाईँ भेट्न गएको बेलामा, तपाईँ खोज्न गएको बेलामा छोरालाई फेला पार्नुभयो कि पार्नु भएन?
फेला भयो त्यो, त्यहाँबाट कता गयो कता गयो, पैसा माग्यो देवरको छोराले, त्यहाँबाट आमालाई चाहियो तँलाई चाहियो भनेर हिँडेको त हिँड्यो भन्छु कता गयो कता गयो, त्यहाँबाट त्यत्तिकै म त गाउँकासित घर आएँ,
अँ अँ त्यसो भए अत्तो पत्तो भएन, छोरा त्यहीबाट पनि भाग्यो होइन?
भाग्यो।
ए
बाउका रिसाले हो
अनि बिहे गरेका थिएनन् छोराले?
बिहे गरेर गएछु के अरे 2 महिना नहुँदै पहिलो गई उता धारपानीतिर गई।
अँ ए
त्यहाँबाट अर्की बिहा गर्न भनेर कुराकानी गरेर म यहाँबाट तिमीले चिठी पठायौ भने म आइहाल्छु आमा भनेर गयो। मलाई चिजो गर्नु दिएन बाउले, आखिर दाजुभाइमा पारिदियो।